नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनको तयारीका लागि मुलुकका सबै जिल्लामा पार्टीको केन्द्रीय प्रतिनिधि खटाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कंग्रेस स्थानीय तह निर्वाचन परिचालन केन्द्रीय समितिको बैठकले गठबन्धनलाई बलियो बनाउँदै सम्पूर्ण भातृ संगठन शुभेच्छुक संस्था परिचालन गर्नका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय गरेको हो। वैशाख 3 देखि 5 गतेभित्र प्रदेशबाट सबै नाम सिफारिस गराउने र गठबन्धनमा समस्या देखिएका नाममा पछि छलफल गर्ने समितिले निर्णय गरेको छ। त्यस्तै बैठकले चुनावी सभालाई व्यवस्थित गर्न र आचार संहितालाई पालना गराउने विषय पनि मापदण्ड तय गरेको कंग्रेस केन्द्रीय सदस्य नयनसिंह महरले जानकारी दिनुभयो। बैठकले भातृ समन्वय एवं परिचालन, शुभेच्छुक संस्था समन्वय एवं परिचालन, जिल्ला सम्पर्क समिति समन्वय एवं परिचालन लगायतका उपसमितिहरू पनि गठन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
आज स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको संयोजक पार्टीका उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा परिचालन कमिटीको बैठक बसेको छ। उपसमिति प्रस्तावमा उपसमितिको गठन, प्रदेश र केन्द्रीय प्रतिनिधि जिल्लामा पठाउने अथवा प्रदेशमा पनि सहमहामन्त्री लेभलमा पठाउने, साथै प्रदेशले पालिका तहमा प्रतिनिधि पठाउनका लागि निर्देशन गर्ने, चुनावी सभालाई व्यवस्थित कसरी गर्न सकिन्छ, जस्तै हाम्रो लामो सभा हुन्छ, त्यो भित्रको हाइफाई बढी हुन्छ, त्यसलाई आचार संहिताभित्र कसरी हाल्ने, आचार संहिता अनुगमन कसरी गर्ने, अनि भातृ र शुभेच्छुक संस्थाहरूको आफ्नो परिचालन कसरी गर्ने, आफ्नो कसरी परिचालन गर्ने भन्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ उपसमितिहरू गठनमा भातृ सङ्घ समन्वय एवं परिचालन समिति, शुभेच्छुक संस्था समन्वय एवं परिचालन समिति, जिल्ला सम्पर्क समन्वय एवं परिचालन समिति, विदेश स्थित जनसम्पर्क समिति समन्वय एवं परिचालन उपसमिति, अनुगमन मूल्याङ्कन तथा सुपर्यवेक्षण उपसमिति, निर्वाचन सुरक्षा निकाय उपसमिति, आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमिति। आचार संहिता आफैले पनि पालना गर्ने र अर्को उल्लङ्घन भएको छ भनेपछि त्यसलाई निर्वाचन आयोगसँग कसरी सम्बन्धित गरेर कसरी त्यसलाई लिङ्केज गरेर अगाडि बढाउने भन्ने कुरा भयो। र विशेष गरी संयोजक पार्टीका उपसभापति पूर्णबहादुर खड्काज्यूले गठबन्धनलाई थप प्रभावकारी बनाउने र गठबन्धनले हामी सबैको अस्तित्व जोगिने भन्ने टाइपको कुरा गर्नुभएको छ। प्रदेश सहमहामन्त्री लेभलले प्रदेश कमिटी र जिल्ला कमिटीका बिचको समन्वय गर्छ र केन्द्रबाट 77 जिल्लामै जाने जो केन्द्रीय प्रतिनिधि छन् तिनीहरूले जिल्लामा आएको समस्या र त्यहाँको व्यवस्थापन, पार्टीभित्रका अरू पार्टी र सबै गठबन्धन बिचका पार्टीका बिचको जो असमञ्जस्यता छ त्यसलाई पनि मिलाउने कुरा गर्छ।
बैठकमा समिति संयोजक पूर्णबहादुर खड्काले गठबन्धनले सबैको अस्तित्व जोगाउने भएकाले यसलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान मास्ने र परिवर्तन उल्ट्याउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा एमाले नुवाकोटका नेता माधव पाण्डे लगायतलाई माओवादी प्रवेश गराउँदै प्रचण्डले यसअघि पनि संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भएको भन्दै परिवर्तन उल्ट्याउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले देश र विकासको नेतृत्व गर्ने माओवादी नै भएको दावी समेत गर्नुभयो। देशका मधेसी, थारू, आदिवासी, जनजाति लगायत सबै समुदायको पहिचान र अधिकार माओवादीकै कारण भएको उहाँले बताउनुभयो।
बडो संयोग मैले भर्खरै सुने, आज एमालेका नेता केपी ओली नुवाकोट गएको भन्ने कुरा सुने। उहाँ नुवाकोट जानुभएछ। झन्डै 43 वर्षदेखि नेकपा एमालेमा रहनुभएका माधव पाण्डेको नेतृत्वमा सयौंको सङ्ख्यामा नुवाकोटका एमालेका साथीहरू यहाँ आज चाहिँ पेरिस डाँडामा आएर माओवादी केन्द्र प्रवेश गर्नुभएछ। यो बडो बडो विचित्रको सुखद संयोग हो। यो देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने तागत पनि माओवादी केन्द्र हो भन्ने प्रमाणित गर्नुभएको छ। तपाईहरू सबैलाई पनि म फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मलाई के विश्वास छ भने केही समय पहिले अलिकति कन्फ्युजन थियो, भ्रम थियो माओवादीको बारेमा, तर अहिले गत साल जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्यौँ र हामी त्यसमा सफलता प्राप्त गर्यौँ। त्यसै गरी यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाइँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। आज यो हलमा तराई मधेसदेखि पहाड हिमालसम्मका साथीहरू जसरी विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ, यो एउटा सन्देश हो, यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। नेपाल राष्ट्रलाई साँचो अर्थमा समतामूलक सामाजिक न्यायसहितको सबैको नेपाल बनाउने अभियान हो यो।
कार्यक्रममा मधेस र सुदूरपश्चिम क्षेत्रका विभिन्न दल आबद्ध कार्यकर्ताहरूलाई पनि माओवादी प्रवेश गराइएको थियो।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा मनाइने जिब्रो छेड्ने जात्रामा स्थानीय बुद्ध कृष्ण बाघ श्रेष्ठले 9 पटक जिब्रो छेड्नु भएको छ। कर्मी र नाइकीहरूले विभिन्न देवगढको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले 5औं गणेशको प्राङ्गण रहेको पार्टीमा मञ्चमा बुद्ध कृष्णको जिब्रो छेडिएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भ्याय अर्थात् महादीप बोकेर टोल टोल घुम्ने र भागु टोलमा पुगेर 5औं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालका एम्बुलेन्स चालक उहाँले यसअघि 2061 सालदेखि 2064 सालसम्म जिब्रो छेड्नुभयो भने उहाँको आमाको निधनपछि बोर्डको जुजुभाइ बास श्रेष्ठले 2065देखि 2072 सालसम्म जिब्रो छेड्नुभयो। पछिल्लो वर्षमा पुनः जिब्रो छेड्नुभएका बुद्ध कृष्णले यस वर्ष 9 पटक जिब्रो छेड्नु भएको हो। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूतप्रेत, पिशाच, ख्याक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्दथे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधि अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिशाचलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो।
वैदेशिक रोजगार कार्यालय ताचलमा शुक्रबारदेखि संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको सुरुवात भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको संस्थागत श्रम स्वीकृति, पूर्व श्रम स्वीकृति र अन्तिम श्रम स्वीकृति अनलाइन प्रणाली लागू गरेको हो। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको शुभारम्भ गर्नुभयो। सो क्रममा मन्त्री श्रेष्ठले सरकारले अहिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हक हितभन्दा बाहेक अन्य कुनै पनि निर्णय नगर्ने स्पष्ट पार्नुभयो।
यसपटक मन्त्रालयले एउटै कुरो मात्रै जानेको छ, त्यो भनेको श्रमिकहरूको हकहितको लागि कुनै पनि निर्णय हामीले श्रमिकहरूको हकहितको बाहेक अरू कुरो हामी सोध्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रतिनिधि जुन मेनपावर कम्पनीको प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, तपाईँहरूलाई अर्को काम होला, त्यो अतालिहाल्नुपर्ने, एकदमै हामीले यसलाई सिस्टममा ढाल्दै जाँदाखेरि यस्तो पर्न गएको हो। त्यस कारणले गर्दाखेरि अघि सचिवज्यूले भन्नुभयो जस्तै अब यहाँ हाम्रो आइटीका निर्देशकज्यू पनि हुनुहुन्छ, हामीले अब चाहिँ नि ढिलो सुस्ती कसैलाई दुःख दिने काम हाम्रो मनैदेखि हटाइदिउँ। मैले यसभन्दा अगाडि पनि भनेको छु, होइन? एउटा भोलि हिँड्दाखेरि पनि कहाँ भन्दाखेरि पूर्ण रूपमा अनलाइन सिस्टमबाट चलेको ताहाचल कार्यालयको कर्मचारी हुँ म भन्ने तपाईँहरूलाई पनि गर्व हुने गरी काम गर्नुहोस्। त्यही अनुसार यहाँको कार्यालय प्रमुखज्यू लगायत निर्देशकज्यूहरू, तपाईँहरू साथीहरू सबै लाग्नु भएको छ, होइन? मैले अघि नै भनिसकेँ, सबभन्दा पहिलो हकदार नै तपाईँहरू हो। तपाईँहरूले यदि नगरिदिने हो भने तपाईँहरूले यसलाई सफल बनाउनै सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले त एउटा भिजन ल्याउने हो। यो भिजनमा तपाईँहरूले जुन साथ सहयोग दिनुभएको छ तपाईँहरू साथीहरू सबैलाई, यसभन्दा अगाडि यो नगर्न खोजेको पनि होइन होला। यसभन्दा अगाडिको नेतृत्वमा भनौँ न, यसभन्दा अगाडि आउनुभएका मन्त्रीज्यूहरू, सचिवज्यूहरूले पनि यहाँ त के भन्दा भाषण गर्दाखेरि चाहिँ नि अहिले तपाईँहरू हामीले भोगिरहेछौँ नि त नेपालकै आर्थिक स्थिति पनि भनौँ न, वैदेशिक रोजगारमा गएका नेपाली श्रमिक दाजुभाइहरू दिदीबहिनीहरूको चाहिँ नि मेहनतले कमाएको पैसा त्यो रेमिटान्सले अहिले देश चलाउनु पर्ने अवस्था छ। जुन हिसाबले दोस्रो दर्जाको नागरिक जस्तो गर्ने व्यवहार थियो नि, त्यो त क्रमशः सबै कुरो भइसकेको छैन। अघि सचिवज्यूले भनिसक्नुभयो, हामीले एउटा फेरि अब स्टेप बाई स्टेप सबभन्दा पहिला अब यो अफिसकै इन्भाइरोमेन्ट नै बदल्ने गरी अघि हाम्रो कुरा पनि भइरहेको छ। वैदेशिक रोजगार विभागलाई पनि यहीँ ल्याएर यसलाई साँच्चै नमुना कार्यालय बनाउने, यसलाई भनौँ न हाम्रो ताचल कार्यालय यता सारेर त्यसलाई अहिले हामी सचिव हामी हेर्छौँ। यो छिटोभन्दा छिटो त्यो काम पनि हामी अगाडि बढाउँछौँ। सँगसँगै अब अहिले चाहिँ जुन चाहिँ रोजगारदाताहरू चाहिँ जसले हाम्रो नेपाली श्रमिकहरूलाई रोजगारी दिन्छन्, उहाँहरूले झेल्नु परेको समस्याको विषयमा पनि हामीले धेरै कुराहरू फिडब्याक दिइसकेका छौँ।
अब सरकारले वैदेशिक रोजगारी सम्बन्धी सबै काम अनलाइन प्रणाली मार्फत गर्ने गरी तयारी अघि बढाएको मन्त्री श्रेष्ठको भनाइ छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा शुक्रबारबाट काठमाडौँमा राष्ट्रिय ललित कला प्रदर्शनी 2079 सुरु भएको छ। प्रदर्शनीको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। सो क्रममा उपराष्ट्रपति पुनले राष्ट्रिय विभूति अरनिकोदेखिका कलाकारले कलाका माध्यमबाट विश्वमा नेपालको शिर उच्चो बनाउने काम गरेको बताउनु भएको थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचार्यले प्रदर्शनी एक महिनासम्म चल्ने जानकारी दिनुभयो। प्रदर्शनीमा 365 कलाकारका 426 चित्र समावेश गरिएको जानकारी गराइएको छ। कार्यक्रममा उपराष्ट्रपति पुनले रु 1-1 लाख राशि रहेको अरनिको प्रज्ञा सम्मान अग्रज कलाकार कृष्ण मानन्धर र सूर्यबहादुर चित्रकारलाई प्रदान गर्नुभएको थियो। यस्तै राष्ट्रिय ललित कला लेखन पुरस्कार पत्रकार देवेन्द्र थुम्केलीलाई र ललित कला पत्रकारिता पुरस्कार सुशीला तामाङलाई प्रदान गरिएको छ। त्यस्तै विधागत रूपमा 7 कलाकारलाई राष्ट्रिय ललित कला पुरस्कार, 17 जनालाई ललित कला विशेष पुरस्कार तथा 7 जनालाई ललित कला प्रादेशिक पुरस्कार प्रदान गरिएको थियो।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। चैत 30 गते बसेको मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै मन्त्रीपरिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासको लागि सहयोग निकाय USHRDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन अर्थात् करिब 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको छ। फुडकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाका लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने र मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडका अध्यक्ष राम आधार कापरको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सातामा 2 दिन बिदा दिने प्रस्ताव भने छलफलकै क्रममा रहेको र कुनै निर्णय नभएको जानकारी दिनुभयो।
विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने, संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। फुटकोट कर्णाली अर्ध जलसायुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने। सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री पुष्पराम केसीलाई बढुवा नियुक्ति गर्ने। मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने। कर्जन्हा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने। राष्ट्रिय आवास कम्पनी लिमिटेडको अध्यक्ष श्री राम आधार कापारको राजीनामा स्वीकृत गर्ने। धन्यवाद। का बारेमा छलफल हुने यो बहसको विषय छ। अहिले निर्णय नभइसकेको अवस्था हुनाले मैले निर्णय भएको कुरा चाहिँ भन्न मिल्दैन।
मन्त्रिपरिषदले सिराहाको कर्जन्हा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। बिस्केट जात्राको अवसरमा शुक्रबार भक्तपुरको मध्यपुर थिमीका स्थानीयवासीले हर्षोल्लासका साथ सिन्दूर खेलेर सुत सिया जात्रा मनाएका छन्। मध्यपुर थिमीको टोल टोलबाट विभिन्न देवताको मूर्तिलाई खटमा विराजमान गराई खट बोकेर सिन्दूर खेल्दै पूजाआजाका साथ यो जात्रा मनाइएको हो। थिमीमा मात्र मनाइने यो जात्रामा एकअर्कामा सिन्दूर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हात हातमा चिराग बालेर खट बोकी बालकुमारीमा 32 खट ल्याएर भव्य रूपमा मनाउने परम्परा छ। बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालेको थियो। बिहिबारदेखि विष्णुवीर र दक्षिण बाराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगु टोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवदेवीको खट ल्याएर यो जात्रा मनाइएको छ। थिमीमा 32 खट सहभागी रथ बोकेर गराई परम्परागत रूपमा मनाउँदै आएको सो जात्रा अहिले थिमी क्षेत्रमा 23, नगदेशमा 1, बोडेमा 7, टिगनीमा 1, दक्षिण बाराही र निकोसेरा लगायतमा छुट्टा छुट्टै स्थानमा खट जात्राका साथ सिन्दूर जात्रा मनाइने गरिएको छ। यसमा थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दूर खेल्दै जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सुत सिया जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दूर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एकअर्कालाई सिन्दूर दल्ने, आपसमा सिन्दूर खेली स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दूर जात्रा भनिएको हो। संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई गर्नु अघि कुनै उजुरी भए 10 दिनभित्र समितिमा पठाउन भनिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिको कार्यालय सिंहदरबारमा इमेल, हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिनेछ। समितिमा उपस्थिति नै भएर पनि उजुरी दिन सकिने व्यवस्था गरिएको सभापति कर्णले बताउनुभयो।
मन्त्री परिषदले 20 जना राजदूतहरूको नियुक्ति गरेका छ र हाम्रो संयुक्त नियमावली अनुसार, हाम्रो कार्यविधि अनुसार 5 दिनभित्र बस्नुपर्ने फर्स्ट बैठक भएको कारणबाट हामीले यो बैठक बस्यौँ। यो बैठकबाट उजुरी आह्वान गर्यौँ, 10 दिनको टाइम दियौँ सर्वसाधारणलाई।
10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यौँ सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्नेछौँ।
यसअघि चैत 24 गते बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र सेवाका 8 सहित 20 जनालाई राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। नेपालको संविधान अनुसार नियुक्ति अघि राजदूतको संसदीय सुनवाई हुने व्यवस्था छ। सुनवाई समितिले सिफारिस अनुमोदन गरे नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ। कैलालीमा अर्जुन दासको बेभत्स हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै कैलालीको जानकी गाउँपालिका 9 अमरावती स्थित सामुदायिक वनभित्र मृत भेटिएका 25 वर्षीय अर्जुन दासको हत्या आरोपमा फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा जानकी गाउँपालिका 9 के 19 वर्षीय युवाहरू सुमित साउद, मनोज भण्डारी, दिलीप दास र बमबहादुर बोहरा रहेका छन्। उनीहरूको समूहले दासलाई मोबाइल चोरी गरेको आरोपमा लागु औषध सेवन गरेको अवस्थामा हत्या गरेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। रूपन्देही सीमा नाकाबाट गोप्य सूचनाका आधारमा महाशाखाबाट खटिएको विशेष अनुसन्धान टोलीले उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय कैलालीले सबै देशभरिका युनिटहरूलाई उनीहरूको खोज तलासको लागि अनुरोध गरेकोमा अपराध महाशाखाले पनि त्यो घटनामा संलग्न व्यक्तिहरूका सम्बन्धमा सूचनाहरू सङ्कलन गरिरहेको थियो। सूचना सङ्कलन गर्ने क्रममा तत्काल घटना घटाइसकेर केही समय यी व्यक्तिहरू भारतका विभिन्न स्थानहरूमा लुकीछिपी बसेका थिए र अहिले पछिल्लो समयमा चाहिँ भैरवा स्थित बोर्डर एरियामा काम खोज्दै कामको सिलसिलामा चाहिँ काम खोज्ने क्रममा आएर लुकीछिपी बसेका छन् भन्ने सूचना अपराध महाशाखामा प्राप्त भइसके पश्चात अपराध महाशाखाबाट भैरवासँग समन्वय गरेर एउटा विशेष टोली हामीले उनीहरूको पक्राउको लागि परिचालन गरेका थियौँ। त्यो टोलीले चाहिँ यो 1 गते राति ती व्यक्तिहरूलाई रूपन्देही जिल्लाको भैरवा स्थित बोर्डर एरियाबाट पक्राउ गरेर चाहिँ अहिले हामीले यहाँ ल्याएका छौँ र ती 4 जना व्यक्तिहरू छन्। घटनामा त अब संलग्न व्यक्तिहरू अहिले यो प्रारम्भिक अनुसन्धानमा बुझ्दा 10 जना व्यक्तिहरूको चाहिँ संलग्नता भन्ने खुलेको छ। त्यो मध्ये 4 जना व्यक्तिहरू चाहिँ अहिले हामीले यहाँ सार्वजनिक गर्दैछौँ। ती 4 जना व्यक्तिहरूमध्ये मुख्य संलग्न व्यक्तिहरू यो सुमित साउद वर्ष 19 जानकी नगरपालिका 9 कैलालीका, अर्को बमे भन्ने बमबहादुर बोहरा, अनि रोनी परियार भन्ने दिलीप दास र मनोज भण्डारी, यी सबै 19 वर्षका छन् र यिनीहरूको घटनाको सम्बन्धमा कसरी घटना भयो भनेर चाहिँ अहिले प्रारम्भिक बुझ्दाखेरि उनीहरूको भनाइमा सबैजना लागु औषध प्रयोगकर्ताहरू हुन्। कसैको घर गएको बेला एउटा मोबाइल चोरियो, मोबाइल चोरी गरेको आशंकामा चोर्ने अर्कै थियो तर अर्कै व्यक्तिलाई चाहिँ कुटपिट गरियो। त्यही इगोले पछि जब अर्कोले चोरेको भन्ने खुलिसकेपछि त्यही इगोले लागु औषध नै प्रयोग गरेको अवस्थामा उनलाई बोलाएर, अर्जुन दासलाई बोलाएर त्यो घटना चाहिँ गरेको भन्ने अहिले पक्राउ व्यक्तिहरूको प्रारम्भिक चाहिँ सोधपुछको क्रममा त्यो कुरा खुलिया छ र अब उनीहरूका विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा कर्तव्य ज्यान कसुरमा त मुद्दा दर्ता भएको छ। अब थप अनुसन्धान र त्यो प्रक्रियाको लागि पक्राउ व्यक्तिहरूलाई चाहिँ हामी आजै कैलाली प्रहरीलाई चाहिँ बुझाउँछौँ।
उनीहरूलाई थप अनुसन्धानका लागि कैलाली जिल्ला प्रहरी कार्यालय पठाइएको छ। गत वर्ष पुस 2 गते घरबाट निस्केका जानकी गाउँपालिका 9 अमरावतीका अर्जुन रातिसम्म घर फर्केका थिएनन्। वनमा घाँस काट्न गएका महिलाले रुखमा बाँधेर टाउको काटिएको अवस्थामा पुस 3 गते शनिबार अमरावती सामुदायिक वनमा उनको शव फेला पारेका थिए।